नेपालसँग भएको पहिलो गेम श्रीलङ्का एसँग प्र्याक्टिसमा श्रीलङ्काले ए भने पनि धेरै राम्रो टिम नेपालले पठाएको छ, एकदम खत्रै राम्रो टिम पठाएको छ। अनि फर्स्ट गेम चाहिँ खत्रै भयो, 190 रन बनाएको थियो फर्स्ट इनिङमा, जसमध्ये आसिफको अनिखेरि दिप्पीको अनि रन आयो रोहित कुमार पौडेलको, सन्दीप जोरा भने चल्न सकेनन्, विशाल भुर्तेल भने चल्न सकेनन्। अनि त्यसै गरी अनि उतातिरबाट चाहिँ सिनियर खेलाडी फर्नान्डो अनिखेरि भानुका प्रसादहरू एकदम ठुल्ठुलो फरेर अनि राम्रो राम्रो प्लेयरहरू खेलाइरहेको थियो। सिनियर खेलाडी चाहिँ थियो टिम ए भने पनि राम्रो प्र्याक्टिस चाहिँ हुने खालको टिम थियो उताको। सेकेन्ड इनिङमा ब्याटिङ श्रीलङ्का ब्याटिङ बस्न आएर चाहिँ नेपाली बलिङ चाहिँ त्यस्तो खतरा हुन सकेन, जम्मा 4 विकेट गएर इजिली टार्गेट चेस गरिदियो। सोमपाल कामीले 2 ओभरमा 30, करण केसीले 2 ओभरमा 22, जोराले 2 ओभर लाइक this. अनि त्यो हाम्रो के अरे शेर मल्लले 3 ओभरमा त्यस्तै, 4 ओभरमा 32, अनि दिप्पीले 2 3 ओभरमा त्यस्तै, सबैले राम्रो 20 22 20 22 खाए। लल्लीले नि पिटै खाऊ। सन्दीप लामिछाने जबसम्म टिममा सन्दीप लामिछाने छैन तबसम्म बलिङ चाहिँ त्यस्तै हो। अनि मस्त 4वटा विकेट घुमाएर आनन्दले टार्गेट चाहिँ चेस गर्यो फर्स्ट म्याच। अब सेकेन्ड म्याच फेरि पर्सि सेकेन्ड म्याच हो श्रीलङ्काको। अब खतरा प्र्याक्टिस त भइरहेछ, आज पहिलो म्याच भइहाल्यो, सेकेन्ड म्याच भोलि छैन, पर्सि छ सेकेन्ड म्याच। तर राम्रो हुन्छ एकदम होइन। अब केटाहरू जो श्रीलङ्काले चाहिँ बच्चावाला टिम, डोमेस्टिक टिम चाहिँ हामीलाई खेल्नलाई दिएन, हामीलाई चाहिँ जे होस् बवालवाला टिम चाहिँ पठाइदियो। एकदम प्र्याक्टिस चाहिँ राम्रो हुन्छ यस्तो भएपछि जे होस् राम्रो छ टिम सिम केटाहरू। आज until play the first match T20 World Cup day 8, आज अब डे 9 को भोलि अर्को भिडियो आउनेछ। आजको गेमको एनालाइसिस चाहिँ अब ठिकै छ, राम्रो ब्याटिङ बलिङ भइरहेछ, अझै पनि सुधार्नुपर्नेहरू ठाउँ धेरै छन्। आसिफ शेख फर्ममा आएका छन्, राम्रो कुरा भनेको हाम्रो लागि। That's it.